बिहान नै एउटा भिडियो त बनाइसकेको छु होइन, त्यो पनि अब क्लासको बारेमा त्यही हो। अब फिफ्थ क्लास रनिङ भइरहेको छ अहिले। तपाईँहरूलाई प्रोग्रामिङमा इन्ट्रेस्ट छ होइन, पछि चाहिँ अब करियरमा चाहिँ इन्जिनियर बन्नु मन छ, प्रोग्रामर होइन, सफ्टवेयर इन्जिनियर जे भए पनि बन्नु मन छ भने मलाई म्यासेज गर्नुहोस् होइन। तपाईँहरूलाई क्लास पढाइसकेपछि प्रोजेक्टहरूमा हाल्ने काम होइन हामी गर्छौँ। प्लस नेपालमा चाहिँ मैले अब एउटा सानो स्टार्टअप कम्पनी जस्तो खोलेको छु होइन। यदि तपाईँलाई इन्टर्नसिपहरू चाहिरहेछ, नेपालमा हुनुहुन्छ र इन्टर्नसिपहरू खोजिरहनु भएको छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होइन। म नेपालमा पनि तपाईँहरूलाई व्यवस्था गर्न सक्छु होइन। प्लस अब जापानमा चाहिँ मेन चाहिँ अब इन्टर्नसिपसम्म चाहिँ मैले गर्न सक्दिनँ अहिले होइन। अब हामीले डाइरेक्ट अब कम्पनी डाइरेक्ट प्रोजेक्टमा हाल्ने काम गर्छौँ। त्यसको लागि सुरुमा भनेको हामीले ट्रेनिङ फेज होइन, ट्रेनिङ गर्नुपर्ने हुन्छ लगभग 4-5 महिना होइन। तपाईँको स्किल्स अनुसार अब तपाईँ जेरै छ भने त लगभग 6-7 महिना नै पढ्नुपर्ने हुन्छ होइन। अब तपाईँ अलिकति स्किल छ भने अब 3-4 महिना गरेर तपाईँहरूलाई चाहिँ अब प्रोजेक्टहरूमा हाल्ने काम चाहिँ हामी गर्छौँ होइन। मेन भनेको पढ्नु पऱ्यो होइन। अब कोही चाहिँ अब जे नि आउला जस्तो होइन, अब लगभग मैले पढाएको 1 वर्ष जति भयो नि त, 1 वर्ष हुँदा चाहिँ धेरै थरीका मान्छेहरू भेटियो क्या। अब कोही चाहिँ अब बाघ बनेर आउने होइन, बाघ बनेर जे नै आउँछ भने आउने, लास्टमा गएर म्याउ भनिदिने होइन, अब के नै नआउने, गर्ने बेला के नै नआउने, कुरा चाहिँ ठुल्ठुलो गर्ने, अब त्यस्तो खालको मान्छेहरू पनि भेटियो होइन। अब कोही चाहिँ अब क्लासमा जोइन गर्नुहोस् भन्दाखेरि हुन्छ हुन्छ भन्ने, अनि कल गर्दाखेरि अब म त सुत्या सुतै भएछु होइन। अब कसैलाई रिप्लाई दियो, म्यासेज गऱ्यो भने रिप्लाई दिन 2 हप्ता लगाइदिने, कसैको पेट दुख्ने होइन। अब हुन्छ नि थरी थरीका मान्छेहरू भेटियो क्या। अब तपाईँहरू एकदमै सिरियसली फ्युचरमा चाहिँ एकदमै आइटीमा चाहिँ एकदमै अगाडि बढ्न चाहनुहुन्छ भने म्यासेज गर्नुहोस् होइन, तपाईँहरूलाई म सक्दो हेल्प गर्छु होइन। मैले पहिला नै भने हो, लगभग मैले 1 वर्ष भइसक्यो पढाउन थालिसकेको होइन। अब धेरै थरीका मान्छेहरू भेट्दै जाँदाखेरि अब धेरै थरी होइन कुराहरू पनि होइन, अनेक थरीका मान्छेहरू हुने रहेछ क्या, अजब मान्छेहरू क्या। अब कोही चाहिँ पढ्ने मात्र मुखले पढ्न खोज्ने होइन, अब कोही चाहिँ अब भोलिदेखि नै पढ्न आउँछु भन्ने, ल्यापटप किन नहुने होइन। अब मिनिमम चाहिँ एउटा ल्यापटप चाहिँ होइन, म्याक भए पनि विन्डोज भए पनि एउटा लिनुहोस् होइन। अब तपाईँहरूलाई अब करियर ग्रोथमा त हामी हेल्प गरिहाल्छौँ। मेन भनेको तपाईँले अब आफ्नो पढ्ने टाइम चाहिँ छुट्याउनुहोस् होइन। अब त्यही हो, त्यही भन्न चाहन्छु। अरू केही हाम्रो लिङ्क पनि छ कि बायोमा एउटा लिङ्क छ, त्यहाँ एउटा फर्म छ होइन। त्यो फर्म फिलअप गरेर पनि आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ होइन। अब म सबैको रिप्लाई दिन नभ्याउनु पनि सक्छु होइन। त्यही कारणले मलाई चाहिँ त्यो बायोमा गएर एउटा लिङ्कमा क्लिक गरेर त्यहाँ एउटा फर्म जस्तो छ, फिलअप the form भन्ने छ एउटा होइन। त्यसमा गएर तपाईँको क्वेरिजहरू, क्लासहरू कहिले स्टार्ट हुन्छ बारेमा सोध्नुहोस् होइन। अब मेन भनेको क्लासमा चाहिँ एउटा क्लासमा चाहिँ लगभग म 5-6 जना भन्दा राख्दिनँ होइन। त्यही कारणले गर्दा कतिजनाले चाहिँ अब म्यासेज गर्नुहुन्छ, मलाई किन क्लासमा नराख्नु भएको होइन, मलाई किन हटाउनु भएको, यस्तो यस्तो म्यासेजहरू नै आइरहेको हुन्छ क्या। म हटाएको चाहिँ होइन होइन। अब म्यासेज चाहिँ टाइममा दिनुहोस् होइन, रिप्लाई चाहिँ अब 2-3 हप्ता पुऱ्याइदियो भने त अब त्यो क्लासमा राखेर, त्यस्तो मान्छेलाई क्लासमा राखेर फाइदा पनि त भएन नि होइन। सिरियस हुनु पऱ्यो होइन। लगभग 1-2 दिनमा रिप्लाई दिने ट्राई गर्नुहोस् होइन। अब त्यति साह्रो बिजी पनि हुँदैन कि मान्छे, हो कि होइन। आज एक दिनमा त एक न एकचोटि त अब टोइलेट जाँदा पनि त एक 5-6 मिनट त होइन, टोइलेटमा पनि त 15-20 मिनट त बस्नुहुन्छ होला नि त होइन, हो कि होइन। त्यति बेला चाहिँ मोबाइल त चलाउनुहुन्छ होला नि त होइन। त्यस्तो रिप्लाई दिन चाहिँ टाइम जसको पनि हुन्छ होइन। हामी पनि स्टुडेन्ट फेजबाटै यहाँसम्म आइपुगेको हो नि त। त्यस्तो विधि बिजी चाहिँ कोही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि तपाईँलाई एकदमै इन्ट्रेस्टेड छ, करियर ग्रोथमा हेल्प चाहिरहेको छ होइन भने चाहिँ आउनुहोस् होइन, क्लास जोइन गर्नुहोस्। क्लास जोइन गरेपछि तपाईँहरूको टेस्ट हुन्छ होइन। तपाईँहरू केमा तपाईँहरूलाई चाहिँ हामीले हेल्प गर्न सक्छ होइन। टेस्टबाट थाहा हुन्छ तपाईँको लेभल कतिसम्म छ भनेर होइन। अब सुरुमै आयो हेलो वर्ल्ड प्रिन्ट गरेर आउने, मलाई सबै आउँछ, म डाउन हो जस्तो कुरा चाहिँ नगर्नुहोस् होइन। हामीले पनि त्यही फेजबाट यो लेभलसम्म आइपुगेको हो होइन। त्यही कारणले अब डाउन कुरा गर्ने, क्लासमा आएर हल्ला गर्ने, ठुल्ठुलो कुरा गर्ने भयो भने तपाईँहरू क्लासबाट निकाल्न पनि सकिन्छ होइन। त्यसको लागि चाहिँ अब अहिलेदेखि नै भन्न चाहन्छु होइन। मेन भनेको पढ्नु पऱ्यो, पढेपछि तपाईँहरूलाई हेल्प गर्ने काम, प्रोजेक्टमा हाल्ने काम हामी गर्छौँ होइन। अब बाँकी कुरा अब नेक्स्ट भिडियोमा भनौँ ल। तपाईँको के छ लास्टमा दुई शब्द केही छ भने? इन्जिनियरसम्म हामीले हेल्प गर्छौँ भनेपछि योभन्दा बढी के चाहिन्छ तपाईँहरूलाई होइन। अब क्लास लगेपछि तपाईँहरूलाई प्रोजेक्टमा हाल्ने काम धरी गरेर हालेर धरी तपाईँहरूलाई अब होइन, तपाईँको करियर ग्रोथमा चाहिँ हामीले हेल्प गर्दैछौँ भने योभन्दा बढी के चाहियो र होइन। इन्जिनियर बन्न पाउनु पनि ठुलो कुरा हो नि त होइन। किनकि जापानमा अब लगभग तपाईँलाई पनि थाहा छ काम पाउनु कति गाह्रो छ होइन। अब हामी तपाईँहरूलाई स्किलफुल बनाएर तपाईँहरूको पछि फ्युचरको बारेमा हामी सोच्दैछौँ होइन। अब यतिभन्दा पनि अब तपाईँहरू पढ्नु मन छैन होइन, अब गर्दिनँ भन्यो भने त अब मेरो भन्नु केही पनि छैन होइन। अब त्यही हो, आज यति नै होइन। अब फेरि अपडेट गर्दै गरौँला होइन। अरू केही छ? छैन होइन। ल बन्द गरिदिन्छु है।